हार्दिक स्वागत छ दर्शकवृन्द आजको यस भिडियोमा। हामीले बिएड प्रथम वर्ष र बिए सेकेन्ड इयरको अनिवार्य नेपालीको वार्षिक परीक्षामा व्यावहारिक लेखन, अनुच्छेद लेखन, निबन्ध लेखन तथा प्रतिवेदन लेखन खण्डबाट के कस्ता प्रश्नहरू सोध्छ र तिनको उत्तर कसरी लेख्ने भन्ने सम्बन्धी यो जानकारीमूलक भिडियो लिएर आएका छौँ। आउनुहोस् यो भिडियो सुरु गरौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला ताकि तपाईँ र तपाईँका साथीहरूलाई समेत यो भिडियो सेयर गर्न सक्नुहोस्। व्यावहारिक लेखन अन्तर्गत अनिवार्य नेपालीको वार्षिक परीक्षामा सोध्न सक्ने प्रश्न यस प्रकार छन्। पहिलो प्रश्न, आन्तरिक फोहोर मैला व्यवस्थापनका लागि गाविसका तर्फबाट दिइने जनचेतनामूलक सूचनाको नमुना तयार पार्नुहोस्। यो 2070 सालमा सोधिएको प्रश्न हो। जसको लागि सुरुमा जोरपाटी गाउँ विकास समितिको अत्यन्त जरुरी सूचना भनेर लेख्नुपर्ने हुन्छ। त्यसपछि विवरण लेख्नुपर्ने हुन्छ। जोरपाटी गाउँ विकास समितिले घरबाट निस्कने फोहोर मैला व्यवस्थापनका लागि विशेष कार्यक्रम लागू गर्दैछ। हरेक घरबाट निस्कने फोहोरलाई मल बनाउन सकिने हुँदा जैविक फोहोर र अन्य फोहोरलाई छुट्टा छुट्टै राख्न अनुरोध छ। अन्य फोहोर सङ्कलनका लागि हरेक 2 दिनमा गाविसको गाडी आउने व्यवस्था गरिरहेको छ। जैविक फोहोरलाई मल बनाउने तरिका र सामग्री गाविसले तत्काल उपलब्ध गराउनेछ। तसर्थ तपाईँको घरमा रहेको फोहोरलाई जथाभावी नफाली तोकिए अनुसार व्यवस्थापन गरी जोरपाटीलाई सुन्दर र सफा बनाउन हार्दिक अनुरोध गरिन्छ। अध्यक्ष गाउँ विकास समिति जोरपाटी। यसरी तपाईँले सूचना तयार पार्न सक्नुहुन्छ जुनसुकै शीर्षकमा पनि। त्यसैगरी व्यावहारिक लेखन अन्तर्गत फेरि अर्को सोध्न सक्ने प्रश्न रहेको छ, खेलकुद परिषदका तर्फबाट नेपाली खेलाडीहरूले क्रिकेट खेलमा स्तरोन्नति गरेकोमा खुसी व्यक्त गर्दै दिइने बधाई ज्ञापनको नमुना तयार पार्नुहोस्। यो पनि 70 सालमा सोधिएको प्रश्न थियो वार्षिक परीक्षामा। यसको उत्तर यसरी लेख्न सकिन्छ। सुरुमा हार्दिक बधाई भनेर लेख्ने। नेपाल क्रिकेट खेलाडीहरूले हालैका दिनमा विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरी नेपाल र नेपाली क्रिकेटलाई विश्व स्तरमा चिनाउन पुर्याएको अतुलनीय योगदानप्रति हामी सम्पूर्ण क्रिकेट खेलाडीहरूप्रति हार्दिक बधाई व्यक्त गर्दै निरन्तर सफलताको कामना गर्दछौँ। अध्यक्ष राष्ट्रिय खेलकुद परिषद काठमाडौँ। त्यसैगरी व्यावहारिक लेखन अन्तर्गत सोध्न सक्ने अर्को प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्जमा भइरहेको अनियमितता र डाक्टरहरूले चलाइरहेको आन्दोलनका सन्दर्भमा स्थानीय पत्रिकाका सम्पादकलाई चिठी लेख्नुहोस्। अब सम्पादकलाई चिठी भनेपछि यो कार्यालय चिठी अर्थात् निवेदन जस्तै ढाँचामा हुन्छ। सुरुमा मिति लेख्नुपर्ने हुन्छ, त्यसपछि सम्बोधनमा चाहिँ 3 लाइनमा गर्नुपर्ने हुन्छ। सुरुमा श्री सम्पादकज्यू, त्यसपछि कान्तिपुर दैनिक, 3 कुने काठमाडौँ। त्यसपछि यहाँ विषय लेख्नुपर्ने हुन्छ। यहाँ विषय दिएको छैन। विषयमा चाहिँ ध्यानाकर्षण सम्बन्धमा अथवा चाहिँ समाचार प्रसारण गर्ने सम्बन्धमा जे लेखे पनि हुन्छ, जुन विषय हो त्यही। त्यसपछि विषय विवरण लेख्नुपर्ने हुन्छ। तपाईँले यसलाई पज गरेर अध्ययन गर्नुहोला। त्यसपछि अन्तिममा चाहिँ कसले निवेदन लेखेको, चिठी लेखेको, उसको नाम र ठेगाना लेख्नुहोला। त्यसै गरी अर्को व्यावहारिक लेखन अन्तर्गत सोध्न सक्ने प्रश्न रहेको छ, सेन्ट लरेन्स कलेज चाबहिललाई विभिन्न विषयका 3 जना शिक्षक चाहिएको बेहोरा खुलाई कलेजले स्थानीय पत्रिकामा प्रकाशित गर्ने विज्ञापनको नमुना तयार पार्नुहोस् भन्ने छ। उत्तरमा चाहिँ यसरी लेख्नुहोला, सेन्ट लरेन्स कलेज चाबहिल काठमाडौँ। अनि आवश्यकता, यस कलेजलाई स्नातक तहमा अध्यापनका लागि 3 जना उपप्राध्यापक आवश्यक परेकोले इच्छुक उम्मेदवारहरूलाई यही वैशाख मसान्तभित्र हस्तलिखित निवेदनसहित आफ्नो व्यक्तिगत विवरण कलेजमा पेश गर्नुहुन सूचित गरिन्छ। छनौट गरिएका उम्मेदवारहरूलाई अन्तर्वार्ताका लागि बोलाइनेछ। नोट, महिला, जनजाति एवं अन्य पिछडिएका वर्गका उम्मेदवारलाई छनौटमा प्राथमिकता दिइनेछ। विवरण, निवेदन दिने अन्तिम मिति 2071 साल वैशाख 30 गते, अन्तर्वार्ता मिति 2071 साल जेठ 2 गते। आवश्यक विषय नेपाली, अङ्ग्रेजी र सामाजिक कार्य, सङ्ख्या 1-1 जना, क्याम्पस प्रमुख। त्यसैगरी अर्को रहेको छ प्रश्न, राष्ट्रव्यापी खुल्ला म्याराथन प्रतियोगिताको आयोजना भएको विषय खुलाई नेपाल खेलकुद परिषदका तर्फबाट दिइने सूचनाको नमुना तयार पार्नुहोस्। सूचना सम्बन्धी योभन्दा अगाडि पनि हामीले चाहिँ एउटा नमुना पेश गरेका थियौँ। यसरी सुरुमा अत्यन्त जरुरी सूचना, अब के सम्बन्धी हो त्यो लेख्ने, विवरण लेख्ने, कार्यक्रम विवरण लेख्ने, त्यसपछि तलपट्टि कसले सूचना प्रकाशन गरेको हो त्यसको नाम र पद लेख्ने। त्यसैगरी अर्को पनि छ, कुनै एक शैक्षिक संस्थामा नेपाली विषयको निमावि शिक्षकको आवश्यकता रहेको उल्लेख गर्दै आकर्षक विज्ञापन तयार पार्नुहोस्। यो पनि आवश्यकता सम्बन्धी विज्ञापन हो, 76 सालमा सोधेको प्रश्न हो।
सुरुमा निम्न माध्यमिक तहको नेपाली शिक्षक आवश्यकता भनेर लेख्ने, त्यसपछि यसरी विवरण लेख्ने, त्यसपछि विवरणलाई अनुच्छेदमा लेख्ने, त्यसपछि अन्य विवरणलाई चाहिँ यसरी बुँदामा लेख्ने। निबन्ध प्रतियोगितामा प्रथम भएकी छात्रालाई क्याम्पस प्रमुखको तर्फबाट दिइने बधाई पत्रको नमुना तयार पार्नुहोस्। यो पनि हामीले हार्दिक बधाई अगाडि पनि तपाईँलाई गऱ्यौँ। सुरुमा हार्दिक बधाई भनेर लेख्ने, फोटो छ भने फोटो राख्न सकिन्छ। त्यसपछि यस क्याम्पसमा स्नातक तह प्रथम वर्षमा अध्ययनरत छात्रा तपाईँ सुश्री विनिता घमला काठमाडौँ व्यापी अन्तर क्याम्पस निबन्ध प्रतियोगितामा बधाई प्रथम हुन सफल हुनुभएकोमा क्याम्पस परिवारको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। क्याम्पस प्रमुख सिद्धार्थ गौतम, क्याम्पस तिलोत्तमा, रूपन्देही। त्यसपछि अर्को खण्ड रहेको छ निबन्ध लेखन खण्ड। यसमा चाहिँ तल दिएका शीर्षकहरूमा 300 शब्दसम्मको निबन्ध लेख्नुहोस् भनेर सोध्छ। अनि तीनवटा अप्सन दिन्छ तपाईँहरूलाई। त्यसपछि एउटा अप्सन तपाईँले चुज गर्ने, अर्थात् एउटा शीर्षक चयन गर्ने। शीर्षक आफूलाई सजिलो जे हुन्छ त्यही चयन गर्ने। त्यसपछि त्यसमा चाहिँ यसरी निबन्ध लेख्न सक्नुहुन्छ। यहाँ लोड सेडिङ समस्या र चुनौती भन्ने विषयमा चाहिँ छ। यसमा चाहिँ सुरुमा चाहिँ परिचय खण्ड लेख्ने हो। परिचयमा चाहिँ सामान्यतया लोड सेडिङ भनेको के हो, अहिले के अवस्था छ त्यो लेख्ने। त्यसपछि अर्को अनुच्छेदमा चाहिँ समस्याका कुराहरू, सम्भावनाका कुराहरू, चुनौतीका कुराहरू पौज गर्दै यसलाई अध्ययन गर्नुहोला। यसरी लेख्न सक्नुहुन्छ। र निबन्धमा कम्तीमा 3वटा अनुच्छेद र अनिवार्य 3 खण्ड हुन्छ। 3 खण्डमा सुरुको खण्डमा चाहिँ तपाईँहरूले परिचय, दोस्रो खण्डमा चाहिँ विवरण, व्याख्या, विश्लेषण हैन, र फाइदा बेफाइदा, राम्रा नराम्रा पक्षहरू, अवस्था तिनीहरू, अनि निष्कर्ष, अन्तिम खण्डमा निष्कर्ष लेख्नुपर्ने हुन्छ। र तपाईँहरूको बीचको व्याख्या खण्डमा एकभन्दा बढी अनुच्छेद पनि हुन सक्छन्। यसरी निबन्ध लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्न अर्को चाहिँ छ प्रतिवेदन लेखन सम्बन्धी प्रश्न। प्रतिवेदन लेखनको एउटा प्रश्न छ यहाँ। क्याम्पसले आयोजना गरेको शैक्षिक भ्रमणको उद्देश्यसँग केन्द्रित कार्य सन्दर्भलाई समेटेर तयार पारिने प्रतिवेदनको नमुना लेख्नुहोस्। यो भनेको के त भन्दाखेरि तपाईँ कोही शैक्षिक भ्रमणमा जानुभएको छ अनि तपाईँलाई प्रतिवेदन तयार पार्न भनिएको छ। त्यही हो यो। शैक्षिक भ्रमण 2070 को प्रतिवेदन यसरी लेख्नु पर्यो। शीर्षक सेन्ट लरेन्स कलेज चाबेल काठमाडौँ। अनि परिचय खण्ड, यो परिचय लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। परिचयमा चाहिँ त्यो कसको आयोजनामा कहाँ के कार्यक्रम भएको हो त्यो लेख्ने हो। जस्तो कि यहाँ सेन्ट लरेन्स कलेज चाबेलले हरेक वर्ष हरेक कक्षाका विद्यार्थीहरूलाई कक्षागत रूपमा शैक्षिक भ्रमणमा लैजाने गरेको छ। विद्यार्थीहरूलाई कक्षा कोठामा मात्र सीमित नराखी बाहिरी वातावरणसँग परिचित गराई उनीहरूमा सृजनात्मकताको विकास गराउन यस्ता भ्रमण निकै उपयोगी हुँदै आएका छन्। विद्यार्थीहरूले शैक्षिक भ्रमणमा जाँदा देखेका र अनुभव गरेका वास्तविक कुराहरूलाई पठन पाठनसँग विभिन्न विषयवस्तुसँग तुलना गर्ने अवसर पाउँछन्। यसपटक कलेजले स्नातक तह प्रथम वर्षमा अध्ययनरत मानविकी संकायका विद्यार्थीहरूलाई शैक्षिक भ्रमणमा सहभागी गरायो। नेपालको हिमाल पारीको जिल्ला भनेर चिनिने मुस्ताङ जिल्लालाई भ्रमणको गन्तव्य बनाइएको थियो। त्यसपछि विवरण, विवरणमा चाहिँ के के कामहरू गरियो त्यो सबै कुराहरू। शैक्षिक भ्रमण 2070 को तयारीको लागि स्नातक तह प्रथम वर्षका विद्यार्थीहरूले गठन गरेको स्नातक क्लबलाई जिम्मेवारी दिएको थियो। उक्त क्लबले 4 दिने मुस्ताङ भ्रमणको लागि प्रति विद्यार्थी रु 5000 सङ्कलन गर्यो। क्लबका सदस्यहरू, विद्यालय प्रशासन र विद्यार्थीहरूको संयुक्त सरसल्लाहबाट भ्रमणको मिति, भ्रमणमा पालना गर्नुपर्ने आचार संहिता, भ्रमणका क्रममा अध्ययनका मुख्य विषयवस्तु लगायतका कुराहरूमा छलफल गरिएको थियो। त्यसपछि अब यो ठ्याक्क यति ट्राभल्सको गाडीबाट चैत 15 गते शुभ बिहानीमा यात्रा आरम्भ भयो। 5 घन्टाको यात्राबाट पोखरा पुग्दा मध्याह्न भइसकेको थियो। यसरी तपाईँले विवरण लेख्नुहोला अनि कहिले फर्कियो त्यहाँसम्मको मोटामोटी रूपमा। त्यसपछि निष्कर्ष र सुझावमा चाहिँ केही कमी कमजोरी भए त्यसलाई चाहिँ सुझाव दिने अनि निष्कर्षमा यसको चाहिँ अब फाइदाका कुराहरू लेख्न सक्नुहुन्छ। अनि मिति लेख्नुहोला। त्यसपछि प्रतिवेदकको नाम र आफ्नो कक्षा लेख्न सक्नुहुन्छ। त्यसपछि अर्को खण्ड छ अनुच्छेद रचना खण्ड। अनुच्छेद रचना खण्डमा तपाईँलाई यस्तो प्रश्न सोध्न सक्छ, गरिबी कम गर्ने उपायका बारेमा 150 शब्दसम्मको एक अनुच्छेद लेख्नुहोस् भनेर। अनि सुरुमा शीर्षक लेख्नुपर्छ। तपाईँले जुनसुकै सृजनात्मक कार्य व्यावहारिक लेखन गर्दाखेरि शीर्षक लेख्नुहोला। अनि गरिबी कम गर्ने उपाय लेखिसकेपछि यसरी अब यो अनुच्छेद रचना गर्दा पनि अनुच्छेदभित्र पनि 3 खण्ड हुन्छ, आरम्भ खण्ड, मध्य खण्ड र अन्तिम खण्ड। आरम्भ खण्ड भनेको परिचयात्मक वाक्य हो, जुन पहिलो वाक्य मुख्य वाक्यको रूपमा हुन्छ। त्यसपछि त्यो मुख्य वाक्यलाई थप पुष्टि गर्नको लागि विभिन्न वाक्यहरू आएका हुन्छन्, तिनीहरू विस्तारित वाक्यहरू हुन्। र अन्तिमतिर चाहिँ एक दुईवटा चाहिँ यो अनुच्छेदलाई टुङ्ग्याउने निष्कर्षको रूपमा प्रस्तुत भएका सम्पूर्ण अनुच्छेदको भाव झल्किने चाहिँ निष्कर्ष वाक्य हुन्छ। यसरी तपाईँले अनुच्छेद रचना गर्न सक्नुहुन्छ। बिए ब्याचलर प्रथम वर्ष बिएडको परीक्षा तयारी गरिराख्नुभएका विद्यार्थी साथीहरूलाई यो भिडियो एकदमै उपयोगी हुनेछ र अनिवार्य नेपाली लगायतका विभिन्न नेपाली विषयका र अन्य विषयका समेत परीक्षा तयारीका लागि भिडियोहरू हाम्रो च्यानलमा विभिन्न समयमा प्रकाशन भइरहेका छन् र तपाईँले अन्य भिडियो हेर्नको लागि च्यानलमा जानुहोला र च्यानलमा प्लेलिस्ट छ। जुन विषयको, जुन तहको, जुन वर्षको, जुन विषय तपाईँहरूले चाहिँ हेर्नुपर्ने हो त्यो विषयको प्लेलिस्टमा क्लिक गर्नुहोला। त्यसपछि त्यहाँ भिडियोको लिस्ट छ, जहाँ तपाईँलाई जस्तो खालको भिडियो चाहिन्छ त्यही भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। यति भन्दै यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।